एभ्रिवान, कार्यक्रम क्रिकेट एन्ड मोरमा स्वागत छ। म सोनिका अर्याल। आज पनि हामीसँग विविध नेसनल तथा इन्टरनेसनल क्रिकेटिङ इभेन्ट्सहरू रहेका छन्। आजको कार्यक्रममा हामीसँग के कस्ता गतिविधिहरू रहेका छन्, let's check out the highlights first. दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निलम्बन गरेपछि नेपाल क्रिकेट संघभित्रको अन्यलता झनै बढेको छ। दुई समानान्तर क्यान गठन भएको विषयलाई लिएर, सरकारी हस्तक्षेपको विषयलाई लिएर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछि अहिले दुवै पक्ष आफ्नो गल्ती स्वीकार्न तयार छैनन्। दुवै पक्ष एकअर्कालाई दोषारोपण गरिरहेका छन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछि नेपाली क्रिकेटको अन्यलता झनै थपियो। नेपाली क्रिकेट निलम्बनको स्थितिसम्म आइपुग्नुको पछाडि सरकारी हस्तक्षेप प्रमुख कारण हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछि दुई क्रिकेट संघ क्यान बीच एक अर्कामा आरोप प्रत्यारोप हुन थाल्यो। निर्वाचित समूहले क्यान निलम्बन हुनुमा आफू दोषी होइन भनिरहँदा राष्ट्रिय खेलकुद परिषद निर्वाचित समूहले अदालतमा मुद्दा दायर गर्नु नै प्रमुख कारण भएको बताउँछ।
आफूले आफूले निर्वाचित भए भनेर आएको भरमा तपाईँले पत्याइदिनु भयो भने त्यो न्याय हो। तपाईँले कसरी त्यसलाई निर्वाचन कमिटी भनिदिनुहुन्छ? उहाँले आफूले त भन्न पाउनु, तर निर्वाचन गराउने कुनै न कुनै कमिटी हुन्छ। र प्रष्ट हाम्रो राष्ट्रिय परिषदमा के भनेको छ भने सङ्घ संस्थाको निर्वाचनमा राष्ट्रिय खेलकुद परिषदले निर्वाचन कमिटी तोक्छ। ठिक छ, हामी त्यसमा बहस
यता राष्ट्रिय खेलकुद परिषदले अदालतमा रहेको मुद्दा फिर्ता लिन निलम्बित नेपाल क्रिकेट संघ क्यानको निर्वाचित समितिलाई आग्रह समेत गरेको छ। राष्ट्रिय खेलकुद परिषदले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अदालतमा रहेको विचाराधीन मुद्दा फिर्ता लिए राखेपद्वारा गठित तदर्थ समिति भङ्ग गर्न आफू तयार रहेको बताएको हो।
त्यो केस अदालतमा अहिले विचाराधीन छ। विचाराधीन मात्रै होइन, यथास्थितिमा छ। यथास्थिति भएको अदालतको केसलाई हामीले कहीँ केही गर्न मिल्दैन, त्यो मानहानि हुन्छ। यथास्थितिमा जे छ त्यहाँ भनेर राखेको भयो। भनेपछि मैले न यो अहिलेको एउटा आफूलाई निर्वाचित भन्ने कमिटीलाई न मैले बिउताउन सक्छु, न चाहिँ अर्को मैले बनाएको तयार समितिलाई न मैले अहिले त्यसलाई खारेज गर्न सक्छु या त्यसलाई चाहिँ के अरे एक्टिभ गराउन सक्छु। अहिले जे छ त्यही अवस्था राख्नु पर्छ।
क्यानको बहुमतले निर्वाचन गरेपछि राखेपलाई त्यसलाई मान्यता नदिएर रमेश सिलवालको नेतृत्वमा तदर्थ समिति बनाएको थियो। आइसिसीले नै क्रिकेट संघ ठिक छैन भनेपछि आफूहरूले तदर्थ समिति बनाएको भन्दै उनले कुनै गलत काम नगरेको बताए।
कार्यक्रममा अब पालो भएको छ break. We have many more after the break. ब्रेकपछि फेरि पनि स्वागत छ। अब प्रसङ्ग अन्तर्राष्ट्रिय क्रिकेटको। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नयाँ र्याङ्किङ सार्वजनिक गरेको छ। आइसिसीको नयाँ र्याङ्किङ अनुसार कुन कुन टिम कुन कुन स्थानमा रहेका छन्, let's have a look.
Australia test क्रिकेटको नयाँ वरीयतामा शीर्ष स्थानमा उक्लिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ टेस्ट वरीयतामा अस्ट्रेलिया शीर्ष स्थानमा उक्लिएको हो। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा भारतलाई 6 अङ्कले पछाडि पार्दै अस्ट्रेलियाले टेस्ट वरीयतामा शीर्ष स्थानमा उक्लिएको हो। नयाँ वरीयतामा अस्ट्रेलियाको 118 अङ्क छ भने भारतको 112 अङ्क छ। पछिल्लो वरीयताको तेस्रो स्थानमा रहेको पाकिस्तान भारतभन्दा मात्र 1 अङ्कले पछाडि छ। यसअघि तेस्रो स्थानमा रहेको दक्षिण अफ्रिका 3 स्थान तल झर्दै छैटौं स्थानमा पुगेको छ। वरीयताको चौथो स्थानमा इङ्ल्यान्ड र पाँचौं स्थानमा न्युजिल्यान्ड छन्। यता टेस्ट क्रिकेटको विश्व वरीयतामा शीर्ष स्थानमा उक्लिएको अस्ट्रेलियाले एक दिवसीयको विश्व वरीयतामा पनि शीर्ष स्थान कायमै राखेको छ। विश्व वरीयतामा 2 अङ्क घटे पनि 124 अङ्कका साथ शीर्ष स्थानमा आफूलाई कायम राखेको हो। वरीयताको दोस्रो स्थानमा पनि 113 अङ्कका साथ न्युजिल्यान्ड कायमै छ। अस्ट्रेलिया र न्युजिल्यान्ड गत वर्षको एक दिवसीय विश्वकपको फाइनल खेलेका थिए। नयाँ वरीयताको तेस्रो स्थानमा 112 अङ्कका साथ दक्षिण अफ्रिका उक्लिएको छ भने भारत एक स्थान घटुवा हुँदै चौथो स्थानमा झरेको छ। उसको 109 अङ्क छ। यस्तै नयाँ वरीयताको पाँचौं, छैटौं, सातौं स्थानमा श्रीलङ्का, इङ्ल्यान्ड र बङ्गलादेश यथावत छन्। वेस्ट इन्डिज आठौं र पाकिस्तान नौं स्थानमा छ। अफगानिस्तान दशौं, जिम्बाब्वे 11औं र आयरल्यान्ड 12औं स्थानमा छन्। यता आइसिसीले बुधबारै सार्वजनिक गरेको टी20 विश्व वरीयतामा न्युजिल्यान्ड शीर्ष स्थानमा उक्लिएको छ।
न्युजिल्यान्ड पहिलो पटक आईसीसी 2020 वरीयताको शीर्ष स्थानमा उक्लिएको हो। 12 अङ्क सुधार गर्दै 132 अङ्कका साथ न्युजिल्यान्ड 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लिएको हो। समान अङ्क 132 अङ्क भए पनि भारत दोस्रो स्थानमा झरेको छ। भारतमा सम्पन्न T20 विश्वकपमा न्युजिल्यान्डले भारतलाई पराजित गरेको थियो। एक स्थान झरेर वेस्ट इन्डिज तेस्रो स्थानमा पुगेको छ। नयाँ वरीयतामा दक्षिण अफ्रिका चौथो, इङ्ल्यान्ड पाँचौं, अस्ट्रेलिया छैटौं, पाकिस्तान सातौं र श्रीलङ्का आठौं स्थानमा छन्। त्यस्तै अफगानिस्तान 9, बङ्गलादेश 10औं, नेदरल्यान्ड्स 11औं, जिम्बाब्वे 12औं, स्कटल्यान्ड 13औं, UAE 14औं, आयरल्यान्ड 15औं, ओमान 16औं र हङकङ 17औं स्थानमा छन्।
वेल, T20 र वनडे क्रिकेटमा शीर्ष स्थानमा रहन सफल अस्ट्रेलिया र टेस्ट क्रिकेटमा टेस्ट र्याङ्किङमा शीर्ष स्थानमा रहन सफल न्युजिल्यान्डलाई बधाई तथा शुभकामना। अब कुरा गरौं आईपीएलको। इन्डियन प्रिमियर लिग आईपीएल अन्तर्गत विभिन्न रोमाञ्चक खेलहरू अहिले जारी छन्। गत बुधबार कोलकाता नाइट राइडर्स भिड्दै थियो पुणे सुपर जायन्टसँग।
कोलकाताको इनर गार्डनमा कोलकाता नाइट राइडर्स आफ्नो 9 म्याचमा उत्रियो किङ्स 11 पन्जाबसँग। खेलमा पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 164 रन बनायो। कोलकाताका लागि रोबिन उथप्पाले 70 रन तथा गौतम गम्भीरले 54 रन जोडे। जवाफमा 165 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 9 विकेट गुमाएर 157 रन मात्र बनाउन सक्यो। पन्जाबका ग्लेन म्याक्सवेलले 68 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। पन्जाबलाई सस्तैमा समेट्न कोलकाताका आन्द्रे रसेलले 4 ओभरमा 20 रन खर्चँदै 4 विकेट लिए।
Well, congratulations to KKR. प्रतियोगिताको सुरुवातबाटै निकै उत्कृष्ट प्रदर्शन गर्दै आएको गुजरात लायन्स आफ्नो 9th म्याचमा भिड्दै थियो दिल्ली डेयरडेभिल्ससँग। इन्डियन प्रिमियर लिग आईपीएल अन्तर्गत आफ्नो 9th म्याचमा गुजरात उत्रियो दिल्ली डेयरडेभिल्ससँग। टस जितेर पहिले दिल्लीले फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको गुजरातको लागि ओपनिङ ब्याट्सम्यान धेरै समय क्रिजमा टिक्न सकेनन्। मध्यक्रमका ब्याट्सम्यान दिनेश कार्तिक र रविन्द्र जडेजाले गुजरातको इनिङ सम्हाले। कार्तिकले 53 रन बनाए भने जडेजाले 36 रन जोडेका थिए। गुजरातले निर्धारित ओभर सकिँदा 8 विकेट गुमाउँदै 149 रन बनाए। जवाफी ब्याटिङमा आएको दिल्लीले लक्ष्य भेट्टाउन 2 विकेट गुमाउनु पर्यो। ओपनिङमा आएका क्विन्टन डिककले 46 र ऋषभ पन्तले 69 रनको योगदान दिए। त्यस्तै सन्जु स्यामसन 19 र जेबी डुमिनी 13 रनमा विजित रहँदा दिल्लीले निर्धारित लक्ष्य 17 ओभर 2 बलमा भेट्टाए। अङ्कतालिकाको शीर्ष स्थानमा रहेको गुजरातलाई पराजित गरेपछि दिल्ली अर्को खेलमा भिड्दै थियो पुणे सुपर जायन्टसँग। The match highlights versus Delhi and Pune, here we go. आफ्नो आठौं खेलमा दिल्ली उत्रियो राइजिङ पुणे सुपर जायन्टसँग। टस हारेर दिल्लीले पहिले ब्याटिङको जिम्मा पायो। दिल्लीको लागि सुरुवाती ब्याट्सम्यानहरू क्रिजमा धेरै समय टिक्न सकेनन्। मध्यक्रममा आएका जेपी डुमिनीले 34 र करुण नायरले 32 रन बनाउन बाहेक अन्य सब ब्याट्सम्यान धेरै समय क्रिजमा टिक्न सकेनन्। निर्धारित ओभरमा 7 विकेट गुमाएको दिल्लीले 162 रन बनाए। जवाफी ब्याटिङमा आएको पुणेको ब्याटिङ राम्रो रहे। ओपनिङमा आएका अजिङ्क्य रहाणे 63 रनमा विजित रहे। उस्मान खवाजाको 30 रनको मद्दतले पुणेले निर्धारित लक्ष्य खेल सकिन 4 बल बाँकी छँदा 3 विकेट गुमाएर भेटाए। आईपीएलका यी म्याचेसहरूपछि अब कुरा गरौँ आईपीएल म्याचेसहरू भइरहँदा भएका केही घटनाहरूको बारेमा। रोयल च्यालेन्जर्स बेङ्गलोरका क्याप्टन विराट कोहली जरिवानामा परेका छन्। त्यसैगरी अर्को टिम कोलकाता नाइट राइडर्सका क्याप्टन गौतम गम्भीर पनि जरिवानामा परेका छन्। Let's have a
Indian Premier League IPL cricket टोली रोयल च्यालेन्जर्स बेङ्गलोरका कप्तान विराट कोहलीलाई 24 लाख भारतीय रुपियाँ जरिवाना गरेको छ। आईपीएल अन्तर्गत गत सोमबार भएको कोलकाता नाइट राइडर्स विरुद्धको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले ढिलो बलिङ गरेको कसुरमा कोहलीलाई जरिवाना गरिएको हो। कोहली बाहेक टोलीका अन्य खेलाडीहरूलाई झन्डै 6 लाख भारु जरिवाना गरिएको छ। यसअघि पनि यस्तै कसुरमा जरिवाना भोगिसकेका कोहलीको टिमले अब फेरि ढिलो बलिङ गरेमा एक खेल प्रतिबन्ध लाग्नेछ। T20 क्रिकेटमा एक इनिङको लागि 75 मिनटको समय छुट्याइएको हुन्छ। यदि कुनै टिमले 20 ओभर बलिङ गर्न 75 मिनटभन्दा बढी समय लगाएको खण्डमा स्लो ओभर रेटको कसुरमा सजाय हुने प्रावधान छ। रोयल च्यालेन्जर्स विरुद्धको खेलमा कुर्सीमा लात्ती हानेका कोलकाताका खेलाडी गौतम गम्भीरलाई पनि उनको म्याच रकमको 15% जरिवाना तिराइएको छ।
कार्यक्रममा अब पालो भएको छ break. We have many more after the break. Welcome back after this short commercial break.
कार्यक्रममा अबको पालो रेगुलर सेगमेन्ट लर्न the गेमको। लर्न the गेममा हामी तपाईहरूलाई तपाईहरूकै फेभरेट प्लेयरहरूबाट गेम टेक्निक्सहरू दिने गर्छौँ। This week we have England international Joe Root with his batting tips.
One of the main things for me is you obviously want to watch the ball and play it as close to your body as possible, so and you can get in a good position, especially on the front foot. Try and make contact with the ball with your eyes straight over the point where you hit it. We'll be facing up, the guy will be running in. I've got a little pre-delivery movement which helps me get ready for delivery. So as he's just about to get into his delivery stride, then it's just about judging length. So generally once you've moved, you have another little movement where you either think, well, I need to get back in behind the ball, or take another stride forward and get your head right over the ball so you can make good contact. Sometimes it can be quite distracting with the atmosphere, and you obviously play in occasions where there is a full house, a big crowd, everyone's can be slightly tipsy or whatever and enjoying themselves, and it can make it a great, a great place to play. But most of the time you're so absorbed in the moment and in the game and the job at hand that that really takes the main focus of your mind, and that's generally what all I'm thinking about is the next ball, the next event, and how best I'm going to counteract that, and how I'm going to come off best in that little battle between me and the bowler. And just try and take as much away, as much distraction out of my mind as possible, and just keep it dead simple.
Joe रुटको यो ब्याटिङ टिप्स पछि अब कुरा गरौँ क्रिकेट बाहिर यो साता के कस्ता गतिविधिहरू भए। यस वर्षको रूपक स्मृति फुटबल पुरस्कारबाट खेलाडी, प्रशिक्षक र रेफ्रीहरूलाई सम्मानित गरिएको छ। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा सम्मानित हुनेहरूमा खेलाडीद्वय राष्ट्रिय फुटबल टिमका खेलाडी अनिल गुरुङ र राष्ट्रिय महिला फुटबल टिमकी कप्तान अनु लामा, प्रशिक्षक विराट कृष्ण श्रेष्ठ र रेफ्रीद्वय शैलेश जोशी तथा बीना श्रेष्ठ रहेका छन्। नेपाल राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान तथा फिफा रेफ्री स्वर्गीय रूपक राज शर्माको स्मृतिमा अखिल नेपाल फुटबल संघ एन्फाले हरेक वर्ष पुरस्कार प्रदान गर्दै आएको छ। महिला खेलाडीतर्फ राष्ट्रिय फुटबल टिमकी कप्तान अनु लामा सम्मानित हुँदा प्रशिक्षकतर्फ नेपाल पुलिस क्लबका प्रशिक्षक विराट कृष्ण श्रेष्ठ सम्मानित भएका हुन्। त्यस्तै रेफ्रीतर्फ FIFA assistant referee Shailesh Joshi र फिफा महिला रेफ्री बीना श्रेष्ठ पनि सम्मानित भए। पुरस्कृत सबैले जनही 1-1 लाख रुपैयाँ र यामाहा मोटरसाइकल प्राप्त गरेका छन्। उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले सम्मानित व्यक्तित्वलाई पुरस्कार वितरण गरेका थिए। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले जारी गरेको नयाँ वरीयता क्रममा नेपाली टोली एक स्थान तल झरेको छ। यसअघि वरीयता क्रममा 179औं स्थानमा रहेको नेपाल एक स्थान तल झर्दै 180औं स्थानमा पुगेको हो। दक्षिण एसियाली राष्ट्रहरूमा नेपाल 5औं स्थानमा रहँदा अफगानिस्तान 147औं स्थानमा यथावत रहँदै दक्षिण एसियाको शीर्ष स्थानमा कायमै छ। दक्षिण एसियामा मालदिप्स दोस्रो, भारत तेस्रो, बंगलादेश चौथो, भुटान छैटौं, श्रीलंका सातौं र पाकिस्तान अन्तिम स्थानमा रहेका छन्। अघिल्लो वर्ष बंगबन्धु गोल्ड कप फुटबलको सेमी फाइनल अन्तर्गत मालदिप्स विरूद्ध अन्तर्राष्ट्रिय खेल खेलेको नेपाली राष्ट्रिय टोलीले त्यसयता फिफाद्वारा मान्यता प्राप्त कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। फिफाले राष्ट्रिय टोलीहरूबीच हुने खेललाई मात्र अन्तर्राष्ट्रिय मान्यता दिने गरेको छ। अन्तर्राष्ट्रिय मान्यता नपाएका खेलका नतिजाले फिफाको वरीयतालाई प्रभावित पार्दैन। नेपाल खेलकुद पत्रकार मञ्चमा महेश आचार्यको अध्यक्षतामा नयाँ नेतृत्व चयन भएको छ। नयाँ पदाधिकारीहरूको लागि शनिबार भएको निर्वाचनमा दुई उपाध्यक्ष बाहेक सबै पदमा निर्विरोध निर्वाचन भएको थियो। अध्यक्षमा महेश आचार्य निर्विरोध निर्वाचित भए भने प्रथम उपाध्यक्षमा दुर्गानाथ सुवेदी निर्विरोध निर्वाचित भए। उपाध्यक्षमा सञ्जीव शिल्पकार र श्रीलोचन राजोपाध्याय मतदान मार्फत निर्वाचित भए। शिल्पकारले 42 र राजोपाध्यायले 40 मत प्राप्त गरे। पराजित भएका सरिता श्रेष्ठले 30 र निरञ्जन अधिकारीले 15 मत प्राप्त गरे। यता महासचिवमा प्रकाश तिमिल्सिना निर्विरोध निर्वाचित भए। सचिवमा राजु घिसिङ र कोषाध्यक्षमा प्रज्वल वली निर्विरोध भए। कार्यसमिति सदस्यहरूमा गोविन्द रेग्मी, आदर्श ढकाल, अन्जन खड्का र कमल खत्री पनि निर्विरोध निर्वाचित भएका छन्।
Sporting हाइलाइट्सहरूसँगै आजको कार्यक्रमको हामी अन्तमा आइपुगेका छौँ। We will be back with many more sporting highlights next week. Till then, keep loving sports.